हैमा
मन है
पन्जेमा त आगो पारेर हामीले गाउनु गर्छ, राम्ररी आउँछ अब होइन गर टोपीहरू।
त्यही त लोड्नु होला नि त्यहाँ।
अन्त
25वटा गाई, 7वटा भैँसी, 7वटा डन्डी बियो खेल्ने, लिरकुटी खेल्ने।
7वटा बिउनी उँधो बा त्यस्तो जिन्दगी गयो के बाबु।
गयो भए गयो, अब के गर्ने। Hello everyone, welcome back to my YouTube channel. I am Rajesh Sen from Gulmi. र चाहिँ आफ्नै गाउँघरतिर यसो डुलिरहेको समय हो यो। र दसैँ नजिकै छ, मौसम पनि हल्का चेन्ज हुँदैछ होइन। अनि चाहिँ अहिले चाहिँ मौसम ठिकठिकै छ। यता हल्का बादल मात्रै देखिरहेछ। अब यहाँबाट चाहिँ हामी पारी पारी देख्न सक्छौँ। यो चाहिँ देखिने बाँसकटेरी, तल्लो भेगतिर खासै देखिन अलिकति छेक छ होइन। अब हामी चाहिँ आज यता वसुन्धरामा रहेको हस्पिटलतिर जाँदैछौँ। हाम्रो सानो नानुलाई यसो यहाँ चाला उठेर होइन छोरी घर आएको सानोलाई यस्तो यो के भएको छ खै देखाइदिउ त यहाँ। यो रातो रातो भएको छ, ल हेर्नुहोस् त बुवा, ए रातो भएको छ, यो एलर्जी होला सायद होइन।
जान्नु पर्यो यसले दियो अब
त्यही भएर यसो पर हामी चाहिँ हस्पिटलसम्म जाँदैछौँ।
राजा सेनले।
हो
तर तिम्रो गाना त चटपटी खाए जस्तो होइन।
मेरो गाना चटपटी खाए जस्तो बालाई। यता पछाडि बुवा नि हुनुहुन्छ होइन बुवा? ल आउनुहोस्, जाऊँ जाऊँ। उहाँ यति टाढाबाट हिँडेर आउनुभयो हस्पिटल जानलाई। कति घन्टा लाग्यो यहाँ आउन तपाईँ?
ए बाबु म त 1.5 घन्टा पछि आउँछु।
यहाँ सोइरे?
फेरि फेरि अपरेसन भयो बा।
के को अपरेसन गर्नु अब?
ए बाबु के भाइ के भाइ अब भयो।
76 वर्षको हुनु हो बा?
अब 77मा लाग्ने चाहिँ के अरे अब मङ्सिरको 7 बजेको
टिको लान त्यहाँ जान पर्छ त हामी तपाईँहरूको।
गर्ने हो र अब आएछ नि अहिले छौँ 100 रुपियाँ भेटी।
त्यही त।
अब यस्ता बुहारी आयो 100 1000 राख्ने हो।
ए मेरो आउनुपर्छ क्या उहाँ।
यस्तो राजेश सेनका श्रीमती आयो 1000 राख्ने
ल
होइन अहिले ससुराली।
हो।
जस्तो तपाईँले हाम्रो मेरो बाजेलाई के भन्नु पर्यो रे? दाइ कि बाउ रे?
ओ जेठाबा शिलङ बसेर आउनुभएको सुनको चाहिँ नि 12 गाडा सुन लिएर आएको थियो।
ए जेठापा। मेरा बाजेले,
शिलङमा बसेको सासू र खानदान हो के।
मेरा बाजेले भनेपछि जेठापा।
ओ मा यसो गाडी आउँछ यसो गाडी
अनि आउनु आउनु मैले हेर्छु। डन्डी बियो खेल्ने, लिरकुटी खेल्ने।
बा त्यस्तो जिन्दगी गयो के बाबु।
गयो भए गयो, अब के गर्ने।
एउटा फोटो खिच्दा त्यसमा रेकर्ड गर्दैन घर।
हुन्छ, मैले रेकर्ड गरेको छु। रेकर्ड गरेको छु। पुराना गीत सुन्न नि सकिन्छ यहाँ अहिले।
त राम्रो लाग्छ। म पनि गीत रागमा तिम्रो गाना त फेरि के चटपटी खाए जस्तो छैन।
मेरो गाना नि सुन्नु हो बाले।
तेरिका अब 11 बजी 3 बजी 11 बजीसम्म रेडियो सुन्नु त 17 वर्ष आँटो आज त मलाई टुटो छैन बाबु तिम्रो आशीर्वादले।
हजुर
आशीर्वाद तिमीहरूको र हाम्रो बाउहरूको जिजूहरूको हो कि।
बाउहरूको आज बाको भिडियो बनाउँदैछु बा छोराको।
भनौस् जसो गरे पनि राम्ररी आउँछ अब होइन गर टोपीहरू।
त्यही त बा लोड्नु होला नि त्यहाँ।
अन्त टोपी हेर्नु सही गरौँ है।
टोपी ल मिलाएर लाउनुहोस् है।
अहिले
जाने केही थिएन है।
सबै रेकर्ड गरौँ राजा सेनले।
हो नि, हो
तर तिम्रो गाना त चटपटी खाए जस्तो होइन।
मेरो गाना चटपटी खाए जस्तो बालाई।
तेरिका कति केलाउ अब तिमीले भने मलाई थाहा छ क्या राजा सेन।
त्यही त। अब मेरो फ्यान त यहाँ बा हुनुहुन्छ भनेपछि होइन, पुरै छोडिदिउँ न। अब गीत पनि गाउन अलिकति, अब फेरि अर्को निकाल्ने बा हेर्नुहोस्। हजुरहरूको आशीर्वादले कस्तो हुन्छ हेरौँ अब, राम्रो होला नि।
नहुने नहुने
त्यही त। यो भिडियो रेकर्ड गरेको छु बा।
गर।
अब यो हेर्नेले चाहिँ हजुरलाई ओहो हजुरबाको नाम के हो भन्न सक्छन्।
दुर्गा सेन, दुर्गा सेन बाहुन पानी दुर्गा सेन,
दुर्गा सेन भनेर ट्याक्क हो। म यता राजेश सेन।
राजेश सेन चराउने गाई त्यो खिचेको छ। त्यस्तो गाना आउँथ्यो भने त भगवान् कसम तिमी रुन्छौ।
हो। ल एउटा त सुन्नु, एउटा त त्यसलाई लोप गर्नु भएन, एउटा यहाँ देखाइदिनुहोस्।
मसँग 6 गाना छन् तर अलिक लोप हुने हो त के। आउँदै गरे माया तै नमारे
आउँदै गरे माया त नमारे।
साथीले बारेको नरौ चेली
मैले पारेको। मिल्यो नि। ल।
भनौँ फेरि पातीले बारेको नरौचेली
कर मैले पारेको। आयो नि सुर। कहाँ गयो यिनीहरू? ओइ ए आइजाऊ।
सम्झे मायाले सम्झेर रुन्छ है मेरो मन, छैन को धन माया नमारे सम्झेर रुन्छ है
मन है।
पन्जेमा त आगो पारेर हामीले डाउन गर्छु।
ए पातीले बारेको कर मैले पारेको नरौसेली कर मैले पारेको।
बारेको नरौचेली करिमाले पारेको चेली करिमाले पारेको।
मिल्यो नि बा छोराको। ल है गाइज, हामी चाहिँ गीत गाउँदैछौँ। मैले त
भाग्छन् दुश्मन पारी त हामीले त दुईवटा हुनुहुन्छ भने पार गर्ने मान्छे यो बाबु गफ अन्तरमा पऱ्यो।
हो पार गर्छौँ नि। अर्घाँची
अरे हेर्नु त बुवा, अरे हाँचेर यत्न आउन लेखेको रहेछ मलाई।
त्यो त राम्रो माइकी रहेछ ऊ, यस्ता राजेश पाइपिङ के नआउनु
बल्ल
ए मेरो
अन्त पनि जान्छु।
थाहा पायो, बल्ल थाहा पायो।
राजेश सेन जत्रो टाढा हुन्छ र है बुवा।
कोर्टमा गएर अफडा परिन्थ्यो, सेलमा आएर चाहिँ जाहेर भएको छ, घुमाएको छन्, नचाएको छन्।
परिन्थ्यो यहाँ यस्तो राम्रो यस्तो जाति मान्छे हो नि त बा।
तेरिका मायाको मान्छे हौ तिमी।
यो बाले त त्यस्तो नथाहा पायो।
मैले अर्को खाँची नदेख्नु।
हो तर हुन त बुवा उहाँ उताका मान्छे यता आउँदा त कहाँ हो कहाँ के हो कहाँ हो नि जस्तो नि भाइ।
तेरिका त्यो
उहाँ अर्घाँची र गुल्मी कति टाढा हो नि बा।
यो त एउटै हो के।
उहाँ पूर्वका मान्छे यहाँ कहाँ पश्चिम छन्।
त्यो कहाँ कहाँको
त्यही त
घर गोली आउने एलर्जी भएर बस्न आउन हुन्छ बुवा।
आएछन्
हस्पिटल लिएर आएको छु एलर्जी भएर।
पुरै छाती चलाउ।
के गर्ने हेर्नु त, कहाँको तिमी कहाँको म कहाँको, समयले भेट गराएको।
वरिपरि आउँछ कि सबै।
अनि समयले गरायो कि केले गरायो पनि
त्यही हो, समयले चाहिँ गरायो। बाले एउटा कस्तो गीत सुनाउन हो सुन्यो के रे बा, पातीले बारेको भुलेछु फेरि म त।
के शीत सुनाउनु।
लौरो थप त बा, ल थप त के बुहारी।
ए बाउ म त खाउँ रङ्ग भइछु बा।
पातीले बारेको।
एउटा रमझममा पो आउँछ गाना, त्यसै आउँछ। एउटा
त्यही त
कति रमाइलो आउनु नि चाहिँ बा।
मादर सादर बन्ने यहाँ डाउट भएर हिँड्ने राम
हो त।
ए मेरो जत्रो रमाइलो आउनु नि
होस्
बा त बहुत
त्यहाँदेखि अब सरा लाग्छ उहाँ, अब बोलाए म आउँछु, त चेरालाई आउँछु।
हो।
दसैँ टिको लाउन आउनु पर्यो त बुवा।
आए के म यहाँ आऊ
दक्षिणा दिन्छु अन्त 1000 रुपियाँ।
सुन न एउटा गीत सुनाउँ पहिला त, तिमी दसैँ त आइहालिन्छ,
अत्रो अत्रो पातीले बारेको, पातीले बारेको नरौचेली
यहाँ आउँछु क्या बल्ल
आउँदा खिचौँ न।
करिमाले पारेको।
यही हो हो
जम्मा कर्मले पार्छ बा।
हो त बुवा, हेर्नु त कर्मले त नत्र यहाँ कहाँ न कहाँको लेखेको
तिमी यहाँ आयौ
हो त
अन्त बुवा
जम्मा करिमाले पार्छ बा। जहाँ जान्छ करिमाले हुँ यो मेरो घर।
कर्मले।
हो त हो त। हामी आइयो बा वसुन्धराको यो क्लिनिकमा है, के अरे हस्पिटलमा।
आयो बा।